नमस्कार सम्पूर्णमा, खिलाङ्गे ब्लग्सको मकाउमा यतिखेर भने ठ्याक्कै टाइफुन सिग्नल नम्बर 8 चलेको छ। टाइफुन भनेको यहाँको भाषामा ताई भनेको चाहिँ एकदम ठुलो होइन, फुङ भनेको चाहिँ हुरी बतास आँधी, हाम्रो नेपालमा त्यस्तो भन्छ नि होइन। टाइफुनको बेलामा चाहिँ फेरि यहाँको पब्लिक बसहरू होइन, यहाँको सानोतिनो यो होटेल भयो, रेस्टुरेन्ट भयो, दोकानहरू केही पनि खुल्दैन, किनभने डेन्जर भएको हुनाले होइन, अलिकति खतरा पनि हुन्छ नि त। त्यही भएर यो जुवा घर भने कहिल्यै बन्द हुँदैन। फेरि टाइफुन भयङ्कर ठुलो आए पनि जुवा घर खुल्लै हुन्छ। अब चाहिँ हामी नाइट ड्युटी भ्याएर सकिएँ। यहाँनिर हामीलाई लिन फेरि हाम्रो सुपरभाइजर विथ कार आउनुभएको छ है। होटेल चाहिँ बन्द छ आज, यो होटेलहरू पनि बन्द। ओहो, हावा त गुटुटै चलेको छ त। ऊ हावाले पुरा रुखहरू हल्लाको हल्लै छ। 8 नम्बर भनेको हावाको स्पिड चाहिँ 63 किलोमिटरदेखि 113 कि कति भन्थ्यो होइन, 15 किलोमिटर स्क्वायर किलोमिटर पर आवरको स्पिडमा हावा चल्ने टाइफुन नम्बर 8 चाहिँ भनिँदो रहेछ। 3बाट 8, 8 हुँदै आज चाहिँ 9-10सम्म जाने यहाँको मौसम विभागले प्रिडिक्सन गरेको छ। आइया भ्लग पनि हानौँ कि
होइन, भ्लग।
अब भ्लग त झन् यो एकदमै टाइफुन भ्लग त होइन,
खोइ अरू है,
आउँदैछ।
म त गीता राणाको हेरिरहेको छु। गीता राणाको
गीता राणा
फुटबल खेलाडी कि हाम्रो,
ए
मलाई मजा लाग्छ कि आएर ऊ टेम्पो चढेर भाइले टेम्पो चलाउँदो रहेछ, ऊ टेम्पोमा चाहिँ नि ऊ बसेर गएर।
ए ऊ पनि भ्लगर नै हो।
गीता राणा कि हाम्रो नेसनल प्लेयर छ नि,
ए
डिफ्रेन्ट।
गुड मर्निङ है सर।
ल ल झ्याप झ्याप, मैले यहाँ फेरि टाइफुन भ्लग पनि हान्न लाग्छु कि।
ए
अब चाहिँ हामी ट्याक्क यहाँ ताइपा भन्ने ताइपाबाट मकाउ हुँदै जाँदैछौँ होइन। विथ टाइफुनमा त्यस्तो पब्लिक गाडी छैन। देखाएको छ कोलोन, यताबाट त कोलोनतिर पुग्दो रहेछ होइन।
बाटो खुलै रहेछ यार, सही भयो,
हो
यहाँबाट जान मिल्ने भयो कि,
ए
नत्र त उतै पुग्यो, उतै पुग्नुपर्छ।
ब्यारिकेड लाएर उता उता पठाउँदैन नि यिनीहरूले त।
ओ पारीको चाहिँ पुरा चाइना हो, चाइनाको बडे बडे बिल्डिङ।
2-3 वर्षमा यस्तो बिल्डिङ बनाएर यहाँ नेपालमा त गुन्डाको डन, चोरको डन,
सबै डनै डन के।
भ्रष्टाचारीको डन,
दिन मागेर 1 लाखको काम हुँदा काम गर्ने
नम्बर 1 डनहरू मात्रै छन्।
ठेकेदारलाई त 20,000 नै नपर्दो रहेछ नि।
ठेक्का लिनुकै लागि दादागिरी गर्नुपर्छ, दादागिरी गर्नुको लागि फेरि पैसा खुवाउनु परिहाल्यो।
खोइ टाइफुन त खासै देखिएन त, हावाहुरी त अलिअलि चलेर रहेछ।
9 नम्बर भनेर तर्साएर
यो त 8 हो, मामाश्री पुरा ठडिएको छन्। ए त बन्द रहेछ।
सुरुवात
आज जाँदैन दिँदैन माथिबाट त 8 लाख रहेछ।
यो गेटबाट होइन टाइफुन चढ्दाखेरि सुरुङ हुँदै जाने हो अब हामी चाहिँ।
उयो नै रहेछ त, मैले चाहिँ याद नगरेको रहेछु कि एकचोटि युज गरेको कि।
ए सुरुङ ए त्यो एमटिआर चढ्ने यही होइन?
हो।
रेल पनि दुइटै बाटो छ नि।
अच्छा,
त्यो पहिला बनाउँदाखेरि नै कस्तो राम्रो तरिकाले बनाएको रहेछ होइन। पर्छ है, हल्लियो भने तलमाथि आइहाल्छ। टाइम ल्याप्समा खिच्दा हल्लिनु हुँदैन क्या त्यो। होला जागो जागो भाइ जागो,
हो निस्कियो नि त अब। अब ठ्याक्कै मकाउतिर आइपुग्यो। के ठाउँ रे भाइ यसलाई?
12।
बाह्र।
ए हाम्रो डिनर हाल्नु त भनेपछि त भित्र बसेको छ अहिले त है।
ओहो मामाहरूलाई त गाह्रो छ त यस्तो नआयो भने नि उनीहरू त गाडीभित्र पस्ने होला।
ए मकाउ टावर पो घुम्नु पर्ने हो सर।
यस्तो पो छ त आज त अनि यिनीहरूले रुट
त्यही त।
मकाउ टावर
बिहानै भएर हो त्यस्तो पहिला पहिला जस्तो जाम चाहिँ फेस गर्नु परेन है। पुलमुनि नै वेटिङमा पर्छ लामो गाडीबाट। पहिले मैले 8-9 भन्नुन्जेल त गाडी त पक्कै चल्दैन।
गाडी छैन, हावाहुरी छैन, खै खासै त्यस्तो छैन, तर 8 भनिदियो।
पहिले आफ्नो हातको पछि एकचोटि सुपर टाइफुन आउँदैछ 10 भनेर होइन,
ओ त लिस्बोआ
तल
त्यो ठुलो इन्सिडेन्ट भएपछि यिनीहरूले अलिअलि भएपछि
हाटो आएपछि
गरिहाल्दो रहेछ कि।
हातो आएपछि सुपर 10 आउँदैछ भनेर उहाँ कोलममा दुईजना गार्ड मगाएको थियो पुलिसले।
हाटोले तर्साइदियो क्या।
हातुले सातुले हो।
दुईजना बसेको त्यो पाम ट्रीको पात पनि राम्रोसँग हल्लिएको छैन त्यहाँनिर। सुपर 10 पुरा
पुरा यो चाहिँ हो एमजिएम क्यासिनो
हातको बेला चाहिँ मौसम विभागको टाउकीले तर पैसा खाएर नि त, त्यही भएर रिजन हाल्नु पर्दैन।
केङ्गुबाट चाहिँ नि सिधा गएर उता बस स्ट्यान्डमा रोक्नु मिल्छ तिम्रो?
क्याङ्गोबाट
अँ,
सिधा गयो गाडी त उता पाकाचौक जाँदैन नि, माथिबाट गयो।
पाका चौरे,
अँ भन्नाले
पखाउ जाँदैन तपाईँले,
पाका चौक जान्छ नि त त्यहाँबाट चाहिँ नि, केङ्गुबाट जान्छ नि त पाका चौक।
जाँदैन क्याङ्गोबाट, तर अझ
क्याङ्गोबाट पाकाचौक गएन
सिधै जान्छ नि, केङ्गुबाट सिधै गयो भने पाका चौकको चाहिँ बस स्टप चाहिँ जान्छ नि यार।
ए हजुर यहाँ माथिबाट जानु पऱ्यो, यहाँ माथिबाटै जानुपर्छ नि फेरि पकाचौक पुग्छ नि।
पक्का चौक
पाका चौकमा गए त पाका चौकमा म रोकिदिन्छु नि म। त्यो पाका चौकको बस स्टप छ नि त होइन,
एराउन्ड वरिपरि त्यता भयो भने
त्यहाँ भयो भने त भइहाल्यो नि सर, कहाँ घरैमा त पुग्नु हुँदैन, हिँडेर पनि पुगिहालिन्छ सर।
त्यहाँबाट चाहिँ नि
हावा उडिरहेन चाहिँ केही छैन, एराउन्ड भए नजिक नजिक भयो भने भइहाल्छ।
छैन हावाहुरी। अवस्था हेर्दा त खै लामो त जाला जस्तो छैन त, होइन सर?
त्यो हेर न, त्यो हेरेर चाहिँ कहाँसम्म पुगेछ, कति बजी मकाउलाई उसले कति बजी छोड्छ त्यहाँ देखाउँछ नि त।
ए त्यहीँ देखाउँछ, देखाउँछ। यहाँ पनि छ अरू फेरि अर्को सुरुङ, सुरुङै सुरुङ होइन।
सुरुङै खोलिसक्यो नि।
त्यो सुरुङ कहाँ निक्लिन्छ हौ जहाँ चाहिँ
त्यो सुरु त उता काठमाडौँको त्यो उसमै निक्लिन्छ नि, त्यो टिभी स्टेसन
होइन, त्यहाँदेखि निक्लिन्छ उता यता पर चाहिँ
कता काठमाडौँ साइडतिर कि उता उता
होइन, अर्को साइड।
होइन, अर्को हेटौँडा पनि त्यता निस्कियो।
ए त्यो हेटौँडा त होइन होला, अर्कै छ यतापट्टि।
पछि यहाँ ल्याएर गाड्छ।
यो च्यान डाँडामा
यो यहाँ ल्याएर गाडेर एक दुई वर्षपछि त अब त्यो कङ्काल चाहिँ नि बनिसक्छ नि त होइन, कचाकुचु हुन्छ नि।
शेष।
त्यहाँबाट चाहिँ फेरि यो निकालेर ताइपो लगाइन्छ कि त्यो ताइपोमा छ नि त्यहाँ।
ए
यिनीहरूको जस्तो यो फ्यामिली ग्रेभयार्ड हुँदो रहेछ क्या तपाईँको। अब
तर अब त्यो तिर्नुपर्छ उनीहरूले, त्यो किन्नुपर्छ।
किन्नु पर्ने तपाईँको अब
को मरेपछि अब त्यसले त्यो राखिन्छ, अब कति कति वर्ष, एक दुई वर्ष हुन्छ त्यसपछि।
ए, त्यो च्यान डाँडा पनि किन्नु पर्छ, स्पेस किन्नुपर्ने होला।
स्पेस
परेन, ठाउँ त किन्नु पऱ्यो नि त नि।
हामीले जग्गा किने जस्तै।
हो, त्यो पनि पर्मानेन्ट सधैँभरि होइन होला।
तपाईँको अब त्यो एउटा
त्यस्तो हुँदैन, पर्मानेन्ट हुँदैन, कति वर्षसम्म।
अनि
पुरै अब रेसिडेन्ट एरिया।
अब चाहिँ नि पर्मानेन्ट राखिदियो भने त ठाउँै पुग्दैन।
ठाउँै पुग्दैन नि।
अब त्यो एकदमै धनी धनीहरूले जो पैसा तिरेर लिन्छ नि, हो तिनीहरूले मात्र हो कि सक्ने।
म चाहिँ यतै अडाइदिन्छु
यही हो,
हामी दुईजना एकै ठाउँ झरौँ न।
गाडी उता जाँदैन।
कहाँ अरे आफूहरू दुवैजना?
एउटा सरलाई यहीँबाट घुमाउनु सर।
तपाईँ यता, म चाहिँ यता पछाडि अलिकति बाटो
ल यता हामी यतै झर्छौँ सर।
ल
रिसिभ गर्ने मान्छे त आएनन् नि। फेरि आउँछ नि त रिसिभ गर्ने पनि, फेरि यहाँ के भयो कि बाटो बाटोमा।
ल सर बाई।
त्यही त, फोन गर पहिल्यै।
हो,
ल।
सकुशल हामी झऱ्यौँ भनेर। हाम्रो चाहिँ अब दुईजना साथीलाई झारेर अब चाहिँ हामी फेरि हाम्रै कोठातिर। केङ्गो हस्पिटल, पुरा लाप्सा मार्केट होइन सर, रेसिडेन्सी, हामी जस्तै मान्छेहरू बस्ने। पहिलाको त्यो हाटोमा त यो पुरै उस भएको थियो नि होइन सर?
त्यो रुखै पुरा चाहिँ पुरा ब्लक गरेर ढलेर ब्लक भएको थियो। अहिले त हावै चलेछ, न पानी पऱ्यो न
चलेकै छैन नि त, सामान्य जस्तै छ।
दिउँसो हुन सक्छ होला सायद।
खै यो चाल्ने त होला जस्तो छैन, सुरु स्टार्टै अलि हिट अनि के भयो हुन्थ्यो।
ए मान्छे ल्याएर त्यहाँनिर हान्नु
ए त्यो उस गर्ने होइन।
त्यो बिल्डिङमा चाहिँ आउँछ।
अब आइपुग्यो हक्सावान भन्छ यो ठाउँलाई, यो पनि रेसिडेन्ट एरिया। आज त छुट्टी होइन हजुरको,
ठिकै भयो।
मजाले आराम गर्ने अब ताइफुङमा।
एक्स्ट्रा एक्स्ट्रा काम गर्नुपर्ने हुन्छ फेरि ताइफुनमा।
ए यहीँतिर ख्यास झरिहाल्नु पऱ्यो। ल सर, आइया ल thank you. पारीबाट वारी चाहिँ एकदमै सर्टेन कति मिनट भने 10-15 मिनटमै ल्याइदियो, तर पनि साथीहरूलाई त्यहाँ झारेर पनि 15 मिनटमै ल्याइदियो। अब चाहिँ म आफ्नै वासस्थानतिर आइपुगेँ होइन। सामसुम छ, खै टाइफुन त भनिएछ, टाइफुन नम्बर 8 रे त्यो पनि है, तर त्यस्तो चाहिँ छैन, केही छैन। ल हेर्नुहोस् त, रुखको पात पनि हल्लिएको छैन। केही छ त, पातै हल्लिएको छैन यार। त्यो कुन आधारमा भनिएको हो टाइफुन नम्बर 8? यहाँको चाहिँ मौसम विभागले सबैलाई अलर्ट हुनु, घरबाट बाहिर ननिस्कनु, आउटडोर एक्टिभिटीहरू नगर्नु भनेर पुरै अलर्ट हाने हाने छ। बाहिर सामसुमै छ। हेर्नुहोस् त, खासै केही पनि छैन। यसरी टाइफुन आएर पुरै उसो भने यो बोरा राख्ने हो कि बालुवाको बोराले यहाँ पुरा यो ढोकामा छेक्ने। सामसुम छ। दोकान चाहिँ ऊ त्यो चाहिँ खोलिया रहेछ, यसो खाजासाजा खाने दोकान।
颱風好多人。
एउटा ट्राई त हान्नुपर्छ क्या हो।
要咩啊？炒粉未？
लिएको हौफान छाउफान ए पुन पुन।
一半半。要咩靚女？
河粉做麵。
有，要咩腸？
蝦米拼瘦肉腸。
蝦米拼瘦。
चाउमिन यहाँको चाहिँ लोकल चाउमिन हो कि यो।
要咩老細？
有冇腸粉啊？
腸粉你要咩腸粉？
हो अन्डा पनि रहेछ।
你咧，靚你要咩？啊，我嗌咗個腸。
Thank you.
咁你咧，老細？
चाउमिन खाऊ ज्यान बचाऊ भने जस्तो अब चाउमिन खाएर ज्यान बचाउनुपर्छ आजको दिन चाहिँ। यहाँ पनि खोल्न त खोलेर रहेछ दिदीले। चौसान